सङ्गठनको काम राम्रो गर्ने कुरामा सफलता प्राप्त गर्नु पर्यो। त्यही भने हो मैले होइन, किनभने यो हामी औपचारिकता मात्रै निर्वाह गर्छौँ धेरै ठाउँमा। अहिलेको एमाले यस्तै यस्तै हो, फेरि आलोचना गरौँ अहिले चाहिँ यसो कुरो नभन्नु होला, आत्मसमीक्षा गरेको। अहिले हामी चाहिँ साँच्चै नै हाम्रो सङ्गठनको उद्देश्य, लक्ष्य, मर्म, सिद्धान्त, नीति, प्रक्रिया, विधि यसो चाहिँ देखाउनलाई मात्रै गर्छौँ हामी।
बाक्लो आउँछ।
हामी साँच्चै नै चाहिँ आत्मसात गरेर लागेका छैनौँ। सङ्गठनभित्र यस्तो धेरै अराजकता छ। अराजकता सबै ठाउँबाट, अराजकता भने पनि तपाईँले के बुझ्नुहुन्छ भने व्यक्तिको मात्रै हुन्छ भन्ने, सङ्गठनमा पनि अराजकता हुन्छ। सङ्गठनले कहिले कहिले सङ्गठनले चाहिँ सङ्गठनको नेताले, नेतृत्वले, अनि सङ्गठनभित्रको कुनै एउटा कमिटीले, अनि कुनै व्यक्तिले सङ्गठनको घोषित नीति र सिद्धान्त विपरीत चल्छ भने त्यो अनुशासन तोडेको हो नि। जसले विधि विधान मान्दैन त्यो अराजक हो, एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले हाम्रो 23वटा जनसङ्गठन छ
यहाँ त सिद्धियो अनि यहाँ बस।
अनि पार्टी कमिटी पनि छ, केन्द्रीय कमिटीदेखि सबै सबै तल तल कमिटीसम्म, टोल कमिटीसम्म होइन। हामी लामो समय भइसक्यो, 46 सालको चैत्र 26 गते बौद्ध लागेको, त्यस यता चाहिँ 34 वर्ष भइसक्यो होला, 35 वर्ष भइसक्यो झन् झन्। भूमिगत ढाँचाको पार्टी, कडा अनुशासनको पार्टी, खुला भयो। खुला भइसकेपछि के हुन्छ? समाजको चाहिँ नीतिअनुसार, नियमअनुसार पनि चल्नुपर्छ। हाम्रो प्रतिद्वन्द्वीहरू, हाम्रो चाहिँ प्रतिपक्षहरू कस्तो छ त्यो अनुसार पनि हाम्रो रणनीति, हाम्रो नीतिहरू तय हुनुपर्छ। आफ्नो मात्रै एक्लो वीर भएर हिँड्न चाहिँ मिल्दैन नि हामीलाई। त्यसैले त्यो समाजले, त्यो चाहिँ परिस्थितिले हामीलाई चाहिँ प्रभावित गरिराखेको हुन्छ। हाम्रो नीतिहरू प्रभावित हुन्छन्, हाम्रो कार्यक्रमहरू प्रभावित हुन्छ, हाम्रो आचरण शैलीहरू प्रभावित हुन्छ। र त्यो एउटा संसदीय प्रणालीमा चाहिँ गएका थियौँ हामी। पार्टी जब संसदीय प्रणालीमा गयो, पार्टीको चाहिँ जनसङ्गठन सबै त्यहीतिर चाहिँ अभ्यस्त भएर जानु पर्यो। अनि बुर्जुवा ढाँचाको संसदीय शासन प्रणालीमा गइसकेपछि र बुर्जुवा पार्टीहरूसँग हामीले प्रतिस्पर्धा गर्ने या सहकार्य गर्ने या सङ्घर्ष गर्ने भइसकेपछि हाम्रो राम्रो कुरा उनीहरूले लिन्छ, उनीहरूको नराम्रो कुरा हामीतिर नै आउँछ, राम्रो कुरा धेरै आउँदै आउँदैन। किनभने बुर्जुवा पार्टी र कम्युनिस्ट पार्टीमा धेरै राम्रो छ नि सब नीतिको हिसाबले, सङ्गठनको हिसाबले, अरू सब अनुशासनको हिसाबले। हाम्रा राम्रा कुराहरू अहिले काङ्ग्रेसले लियो, काङ्ग्रेसले धेरै फाइदा गर्यो। काङ्ग्रेसको या राप्रपाको अरू चाहिँ जुन जुन बुर्जुवा पार्टीहरू थिए उनीहरूका बुर्जुवा शैलीका सबै चाहिँ त्यो व्यक्तिगत अवसर, व्यक्तिवाद या चाहिँ अवसरवाद या के के भन्छौँ हामी, त्यो हामीलाई सरेको छ। सरेको 35 वर्ष भइसक्यो। त्यस कारणले हाम्रो पार्टीभित्र अहिले दक्षिणपन्थी अवसरवाद हाबी छ। पार्टीले गोदावरी महाधिवेशनमा, जसलाई नाम त विधान महाधिवेशन, त्यो नाम उपयुक्त थिएन, त्यो विचारको महाधिवेशन हो, त्यो नीतिको महाधिवेशन हो। त्यो नीतिको महाधिवेशनले एउटा महत्त्वपूर्ण फैसला गरेको थियो। के फैसला गरेको थियो भनेदेखि पार्टी बनाउने हो, पार्टीभित्र दुईवटा समस्या छ, पार्टीका दुईवटा शत्रुहरू छन्, त्यसलाई परास्त गर्नुपर्छ। त्यो दुईवटा शत्रु भनेको एउटा सङ्गठनात्मक अराजकता हो, अर्को भनेको दक्षिणपन्थी अवसरवाद हो। अर्को, यदि देश बनाउने हो भने, समाज बनाउने हो भने, राष्ट्र बनाउने हो भने त्यो विचार भनेको जनताको बोधि जनवाद हो, त्यो पुग्ने ठाउँ भनेको समाजवादको आधार तयार गर्ने हो। अहिले हाम्रो सबै सङ्गठनको दुईवटा मात्र उद्देश्य हो। यो अधिवेशन, सधिवेशन, कमिटी समिति के के बनाउँछौँ हामी, सबैको उद्देश्य के हो भने त्यो अराजकतालाई परास्त गर्ने, दक्षिणपन्थी अवसरवादलाई परास्त गर्ने। मेरो विचारमा यो प्रेस चौतारी लगायतका जो जनसङ्गठनको चाहिँ भेला बैठक भइरहेछ, गुटबन्दी ज्यादा, पार्टीको नीति सिद्धान्तको बारेमा छलफल नहुने, अनि नेताको नेता बनाउनु भन्ने कुरामा चाहिँ माथापच्ची गर्ने, माथिबाट तोक लगाउने, जबरजस्ती गर्ने, एक खालको परिस्थिति भएको छ। यसले हाम्रो सङ्गठन बलियो हुँदैन।
कस्तो नेता छान्ने, कति के भन्ने भने दोस्रो गौण कुरा हो। मुख्य कुरा त हाम्रो नीति के हो, हाम्रो लक्ष्य के हो, हाम्रो उद्देश्य के हो, त्यो कुरा प्रथम कुरा हो नि। त्यसरी गइरहेको देखिँदैन। मैले यो कुरा पहिलोचोटि यहाँ बोलेको छु, किन म अहिले मन्त्री छु, म धेरै ठाउँमा पार्टीको फोरमहरू जान नै पाउँदैन। पहिला चाहिँ हाम्रो पार्टी स्कुल विभागदेखि लिएर हाम्रो नेता नेतृत्व आउँदाखेरि, मन्त्री आउँदाखेरि एउटा कुरा हो, प्रधानमन्त्री आउनुहुँदाखेरि एउटा कुरा हो, भने त मुलुकको बारेमा बोल्नु पऱ्यो, राज्यको बारेमा।